सबै कुरा आयो भन्छ कि हामी कोही पनि राजनीतिबाट अलग हुँदैन है भन्ने एउटा शाश्वत मान्यता भनेर हुन्, चाहे विचार बोकेका हुन्, सबै हामी त्यहाँबाट गाइडेड हुन्छौँ। त्यस हुनाले यो मेरो मान्यता, म अहिले स्वतन्त्र भएँ भन्छु भने त्यो पनि मेरो राजनीति हुन सक्छ। कुनै बिन्दुमा म यो दलमा गएँ त्यो त स्वतः नै राजनीति भयो। त्यस हुनाले यतातिरको म मेरो आफ्नो धारणा यहाँ स्पष्ट पाएँ।
स्वतन्त्र पार्टी नै छ,
हो है हो भन्दाखेरि सङ्गठन भन्ने के हो भन्दाखेरि एकभन्दा बढी व्यक्तिहरू मिल्न गर्ने बित्तिकै सङ्गठन हुन्छ।
राजनीति।
मलाई दामोदरीसँगको कुनै बिन्दु राम्रो लाग्यो भने तुम जोडेर हामी चाहिँ महानगरपालिकामा लडेको बेला के हामी दुवै एउटै विचारका थियौँ त यहाँ, तर मिल्यौँ त। फोटो छ हाम्रो दुवै दाजुभाइको, उहाँ बलियो मान्छे मैले चेपेर तान्नु भएको। त्यो किन भन्दाखेरि स्वयंसेवी पत्रकारको लागि वकालत गर्ने मान्छे म पनि उहाँ पनि ध्यान है। अब कन्फर्म यहाँको कुरो, यहाँ कुरो आउँछु म सुर्खेत साधारण सभामा गएको मान्छे होइन। पहिला प्रश्न हो, मलाई महासङ्घले लगेको होइन। जब कि महासङ्घ कत्रो किन्नहरूको संस्था हो भने त्यही संस्थामा मलाई सम्मान गर्छ, तर मलाई बोलाउँदैन। म जस्ता अरूलाई पनि भने व्यक्तिहरूलाई जो व्यक्तिलाई सम्मानित गर्छ त्यहाँ गएर घोषणा गर्छ। सम्मानित गर्ने मान्छेले त यहीँबाट बटुलेर लानुपर्ने हो नि। व्यवहार भनेको हाम्रो कल्चर के हो भन्दाखेरि त्यो पनि भएन। त्यसै हुनाले मैले तपाईँलाई प्रश्न पारेँ, म सुर्खेत साधारण सभामा गएको मान्छे होइन। अर्को कुरो के हो भन्दाखेरि हामी यहाँ मात्रै होइन, विचारको आधारमा भन्दाखेरि दुनियाँमै विचार स्खलित भइसकेको अवस्था हो भन्दा बुझ्दा दुनियाँमा कहीँ कतैको यहाँ अब त्यहाँ त्यहाँ भनेर, त्यस हुनाले हामी कहाँ भयो भनेर हामी चाहिँ त्यसरी होइन। हामी अब एउटा कुरो के हो भन्दाखेरि यहाँ जे आयो जे हामी बसेका छौँ त्यो भनेको केही नयाँ हुन सक्छ कि भन्ने प्रयासहरूको यो सोचाइ हो। यति मैले बुझेको यति हो। मलाई सुर्खेत साधारण सभाबाट मलाई जुन दिन पत्र दियो र हाम्रो सुर्खेत शुद्धिकरण समितिको बैठक पहिलो बैठक बस्यो, त्योभन्दा अगाडि दलहरूको नेताहरूसँग पनि हामी बस्यौँ र मैले त्यहाँ दलका नेताहरूलाई भने, पहिला कुरा त यो महासङ्घको एउटा आफ्नो कल्चर छ, आफ्नो आफ्नो व्यवहार छ त्यहाँ होइन। मैले के भने भन्दाखेरि पत्रकार महासङ्घको विधानको आधारमा यो चाहिँ छैन, त्यो छैन। इमान्दार भए भन्छ यो हाम्रोतिर मधेसको मान्छे भन्छ कि चोर के लिए ताला क्या, बेमान के लिए के वाला। त्यो बेमान भएपछि जतिसुकै लेखन गरिदिएपछि सकिहाल्यो, कुरै छैन। अनि चोरको लागि त जस्तो सुकै ताला भए पनि, जस्तो सुकै ताला भए तोडिदिइहाल्छ। अहिले हेर्नुहोस् न, क्रिप्टो करेन्सीको डिजिटलको तालाहरू बनाउँछ, अर्कोले तोडिदिइहाल्छ। भन्न खोजेँ मैले, त्यस हुनाले यहाँ नियतको दोष चाहिँ महासङ्घको भयो। मैले नेताहरूलाई बोलाएर भनेको, तपाईँहरूले हामीलाई चाहिँ गर्ने हो होइन, केही शुद्धिकरण गरौँ, पत्रकारहरूको प्रतिष्ठामा कहीँ कमी कमजोरी भयो त्यसलाई गर्नका लागि गरे हो वास्तवमै भने त ठिकै हो, होइन भने गरौँ। त्यो भनिरहँदा हाम्रो होइन तपाईँहरू गर्नुहोस् भन्नु बसियो। हामी बसिसकेपछि हाम्रो एउटा म्यान्डेट भयो। अब क्लियर कट कुरा हो होइन, यसमा अब आजको म त अर्को विधान फेरि यहाँहरूलाई थाहा होस् है, म मेरो परिवारकै छ क्या। त्यसै हुनाले मैले उहाँलाई भने फोन गरेँ, त्यतिखेर उहाँले निर्वाचन गरा निर्वाचन गरा निर्वाचन गरा गरेर दबाब लिएर जानु भएको थियो। त्यति बेला मैले उहाँले भनेको थिएँ, यो मलाई राम्रो लागेन, निर्वाचन गरा निर्वाचन गरा निर्वाचन गराएर के हुन्छ? सवाल के हो भन्दाखेरि हामी के गर्न खोज्या, किन भन्दाखेरि त्यहाँ बस्ने पनि त हाम्रै साथी हो नि त, पत्रकारै हो नि, दुई चारजना नहोला तर पत्रकार त छन् नि त त्यहाँ। 2-4 महिना अगाडि पछाडि हुँदैमा त केही बिग्रिँदैन, बिग्रिन्छ बिग्रिँदैन। मुख्य कुरो कहाँ हामी बिग्रिएका छौँ, कहाँ यहाँबाट कमी कमजोरी भएको छ, त्यहाँतिर हामी सबै मिलेर जाउँ न भन्ने हो। त्यतातिर भनिरहँदाखेरि मैले त्यही आधारमा त्योभन्दा अगाडि भयो के भन्दाखेरि अब भनिरहँदाखेरि अलिअलि विषयान्तर होला, किन भन्दाखेरि धेरै कुरोहरू छ नि त भन्नुपर्ने। यही मेसोमा मौका पाइहाल्यो, बोलिहाल्यो। फेरि पत्रकार तपाईँहरू त मेरो भगवानै हो, किन भन्दाखेरि भोट दुई दुई पटक दिएर जिताएको हो तपाईँले, तपाईँहरू सबै मेरो लागि भगवानै हुनुभयो। त्यस हुनाले भनिरहँदा केही कुरा बुझिहाल्नुपर्छ भन्ने पनि हो। अनि मैले भयो के भन्दाखेरि हुँदा हुँदै हुँदा हुँदै अन्तिम निर्णय के भयो भन्दाखेरि गए वर्षको छठको बेला हो है, दसैँपछि छठ आयो, हामी त दसैँमा गरिदिउँ, छठमा गरौँ, एकचोटि कहीँ कतै पिरमर्का परेका छन्, इमान्दार मान्छे छुट्या रहेछन् होइन, पछि अब किन अनि भने पनि थिएँ मैले, फरस्ट भनेको थिएँ तिनै चारैजना कहीँ चाहिँ युनियन भएकाले चौतारी सेन्टर मधेसीलाई हटाइदिने, कहीँ सेन्टर हुँदाखेरि फलानालाई हटाइदिने, कहिले मधेसी हुनाले फलानालाई हटाइदिने, यस्तो प्रक्रिया नहोस् है। र यही प्रक्रिया गर्नुभयो भने हुँदैन पनि भनिहाल्छ। किन भन्दाखेरि हामी जो पत्रकारिता गर्छौँ तिनीहरूको संस्था होस् भन्ने मेरो व्यक्तिगत बुझाइ हो। अर्को कुरा पनि म अलिकति म फरक खालको मान्छे हो। यो कुरो शब्द चलिरहेको छ, विभिन्न भाषा विभिन्न भाषाले पत्रकार भन्ने भनेका छन्। मुख्य कुरो के हो भन्दाखेरि ऊ मूल पेसा उसको पत्रकारिता हो कि होइन भन्ने। हामी 8 घन्टा पत्रकार छ भने 2 घन्टा त अरू पेसा गर्न पायो नि पाएन। यदि पेसागत पत्रकारिताको कुरै गर्ने हो भने 8 घन्टा न हो, 2 घन्टा कसैले पुगेन भने त ओभर टाइम त कहीँ गर्न पर्यो आफ्नो स्किल अनुसार। किन भन्दाखेरि पत्रकार त त्यसै पनि भन्छ होइन, अल मास्टर अफ नन भन्ने उखान हाम्रै।